Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। करिब 2 वर्षको अन्तरालपछि अन्ततः नेपालमा आइतबारबाट राष्ट्रिय महिला फुटबल लिग सुरु हुँदैछ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले पछिल्लो पटक 30 चैत 2078मा महिला लिग गरेको थियो। महिला लिगमा 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। विभागीय 3 टिम सहित डिभिजन लिगबाट अन्य 2 टिमले प्रतिस्पर्धा गर्दैछन्। प्रदेशबाट कोशी, सुदूरपश्चिम तथा यसअघि नै लिग खेलिसकेको चन्द्रपुर र वालिङले लिगमा सहभागिता जनाउनेछन्। यसअघि एन्फाले लिग आधा 28 खेल मात्र खेलाएर शीर्ष स्थानमा रहेको एफइएफ क्लबलाई विजेता घोषणा गरेको थियो। कर्मा छिरिङ शेर्पाले आफ्नो अन्तिम कार्यकालमा चितवनको शारदानगरमा महिला लिग आयोजना गराएका थिए। पहिलो चरणको लिग सकेपछि दोस्रो चरण विराटनगरमा गरिने तयारी थियो। शेर्पा पराजित हुँदा नेतृत्वमा तत्कालीन वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेवाङ आए, तर उनले रोकिएको अपूर्ण लिगलाई पूर्ण गर्नुको सट्टा 17 फागुन 2079मा लिग टुङ्गाउने घोषणा गरे। शीर्ष स्थानमा रहेको विभागीय टोली एफइएफ क्लबलाई विजेता घोषणा गरियो। अब कुरा गरौँ प्रतियोगिताको दावेदार टोलीको विषयमा। सदाझैँ यसपटक पनि विभागीय टोली नै उपाधिको दावेदार देखिएका छन्। सशस्त्र प्रहरी बलको एफइएफ क्लब, नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले उपाधि जित्ने दावी गरिएको छ। वर्तमान राष्ट्रिय टिममा पनि विभागीय टोलीकै खेलाडीहरू रहेका छन्। त्यसमा पनि साबिक विजेता एफइएफ बलियो देखिन्छ। एफइएफले 2 दिन अघि मात्रै एफइएफ च्याम्पियनसिप लिग खेलेर मलेसियाबाट फर्किएको हो। तर एफइएफसँग गत सिजनमा 7 खेलमा 14 गोल गरेकी प्रभावशाली स्ट्राइकर सवित्रा भण्डारी साम्बा हुने छैनन्। उनी फ्रेन्च लिग खेल्न फ्रान्स पुगेकी छिन्। त्यस्तै एफइएफका आधा दर्जन खेलाडीलाई युरोपसँगै एसियाका उत्कृष्ट लिग खेल्न प्रस्ताव आएको छ। राष्ट्रिय टिमका अधिकांश खेलाडी विदेशी लिग खेल्न गएर एफइएफलाई उपाधि जोगाउन कठिन हुनेछ। यस्तो अवस्थामा पुलिस र आर्मीले फाइदा उठाउन सक्छ। एफइएफ पछि पुलिस र आर्मीमा राष्ट्रिय टिम तथा उमेर समूहका खेलाडीहरू प्रभाव बढी छ। यता एन्फाले हरेक टोलीलाई 4 जना विदेशी खेलाडी अनुबन्ध गर्न स्वीकृति दिएको छ। त्यसै पनि विभागीय बाहेक अन्य टिम पनि बलियो हुने अनुमान गरिएको छ। 10 टिम सहभागी हुने लिगको पहिलो चरणमा 45 खेल आयोजना हुनेछन्। पहिलो चरणमा 45 खेलपछि तालिकाको शीर्ष 5 टिमबीच लिग हुनेछ। उत्कृष्ट 4 टिमबीच क्वालिफायर, इलिमिनेटर र फाइनल गरी लिगमा कुल 69 खेल हुनेछन्। लिगका खेलहरू 7 दोबाटो स्थित एन्फा कम्प्लेक्स र दशरथ रङ्गशालामा हुने एन्फाले जनाएको छ। सहभागी 10 टिमले नै आफ्नो तयारी पूरा भएको बताएका छन्। एन्फाले प्रतियोगिताको विजेता टोलीलाई 10 लाख र उपविजेतालाई 5 लाख नगद पुरस्कार प्रदान गर्ने बताएको छ। उत्कृष्ट खेलाडीलाई 1 लाख, फेयर प्ले टिमलाई 1,50,000, उत्कृष्ट गोलकिपर र उच्च गोलकर्तालाई समान 50,000 र प्लेयर अफ the म्याचलाई 5,000 प्रदान गरिने प्रवक्ता सुरेश शाहले बताए। आइतबार एन्फा कम्प्लेक्स 7 दोबाटामा भएको उद्घाटन खेलमा कोशीले वालिङ नगरपालिकालाई 4-0 गोल अन्तरले पराजित गरेको हो। कोशीको लागि सन्जुमाया तामाङ 10औं मिनेटमा, समीक्षा मगरले 51औं र 59औं मिनेट र प्रतीक्षा राईले 68औं मिनेटमा गोल गरेकी थिइन्। फुटबल लगायत अन्य खेलकुद सम्बन्धी सामग्रीहरूको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त यस्तै प्रकारको खेलकुद सम्बन्धी सामग्री हामी फेरि पनि लिएर आउनेछौँ। धन्यवाद।